शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीको लागि नेपाली स्टकलाई सब्स्क्राइब गर्नुहोस्। नमस्कार, तपाईहरूलाई पुनः स्वागत छ नेपाली स्टकको आजको यो अर्को फ्रेस एपिसोडमा। आजको भिडियोमा म तपाईलाई शेयर बजारको त्यो क्यालकुलेसनको बारेमा बताउन गइरहेको छु जुन तपाईलाई थाहा नहुन सक्छ अथवा थाहा भएर पनि तपाईले इग्नोर गरिरहनु भएको हुन सक्छ। भिडियोको लास्टमा म तपाईलाई दिनेछु एउटा पावर टिप्स जुन तपाईलाई शेयर बजारमा लगानी गर्दै पछि आवश्यक पर्छ। त्यसैले भिडियो पुरा हेर्नुहोला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् र तपाईको केही सल्लाह सुझाव छन् भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। हामी सबैलाई स्टक किन्दाखेरि छिटो बढ्ने स्टक चाहिन्छ, तर हामीले यो कुरा भुल्छौँ कि जुन स्टक छिटो बढ्छ त्यो त्यति नै छिटो झर्छ पनि। आज हजुरले यो भिडियो पुरा हेर्नुभयो भने भोलिबाट कहिल्यै पनि छिटो बढ्ने स्टक खोज्दै हिँड्नुहुन्न। आज म तपाईलाई छिटो बढ्ने स्टक होइन, ढिलो बढोस् तर लगातार बढ्ने स्टक राम्रो हुन्छ भनेर उदाहरणसहित देखाउन गइरहेको छु। मानौ तपाईले कम्पनी ए को स्टक 200 रुपियाँमा किन्नुभयो र त्यो स्टक पहिलो महिनामा 15% बढ्यो र दोस्रो महिनामा 15% बढ्यो भने त्यो स्टकको मूल्य हुन जान्छ 264 रुपियाँ 50 पैसा। अर्को कम्पनी बी को स्टक पनि तपाईले 200 रुपियाँमै किन्नुभयो र त्यो स्टक पहिलो महिनामा 60%ले बढ्यो र दोस्रो महिनामा 30%ले घट्यो भने त्यो स्टकको मूल्य हुन जान्छ 224 रुपियाँ। कम्पनी ए को स्टक्स पहिलो महिनामा 15%ले र दोस्रो महिनामा पनि 15%ले नै बढेर एग्रिगेटमा 30%ले बढेको थियो र कम्पनी बी को स्टक्स सुरुमा 60%ले बढेर पछि 30%ले घट्दा पनि एग्रिगेटमा 30%ले बढेको थियो। दुईटै स्टक्स 30-30% बढेको छ, तर पनि मूल्यमा 40 रुपियाँ 50 पैसाको फरक आएको छ। अब तपाईले थाहा पाइसक्नुभयो होला, कुनै स्टक्स छिटो बढेको मात्र राम्रो हुँदैन, जुन स्टक्स ढिलो बढोस् तर लगातार बढोस् त्यो स्टक नै राम्रो मानिन्छ। तपाईहरूले सानोमा कछुवा र खरायोको रेस त पढ्नु भएकै थियो होला नि। रेस चाहे शेयर बजारमा होस् या जङ्गलमा, जित सधैँ कछुवाको नै हुन्छ भनेर यो भिडियो मार्फत थाहा पाइयो। जसरी मैले तपाईलाई भिडियोको लास्टमा पावर टिप्स दिन्छु भनेर भनेको थिएँ, त्यो समय आइसकेको छ। शेयर मार्केट बढेको बेलामा त जसले पनि पैसा कमाउँछ। शेयर बजारको असली हिरो त्यो हो जसले मार्केट घटेको बेलामा कम पैसा गुमाउँछ। यतिन्जेलसम्म मेरो पुरा भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लागेमा भिडियोलाई लाइक गर्नुहोस्। आगामी यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र भिडियोमा केही कमी कमजोरीहरू छन् भने मलाई तल कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।